कति कति बजी भ्याइन्छ अब?
हाम्रो अब करेक्ट 5 बजीसम्म चाहिँ सकिने सम्भावना छ, होइन?
आज पोखरा टुरको डे 3। आज हामी साथीहरू अब सर्भिङको लागि हिँडेका हौँ, बस चढ्न हिँडेका हौँ। अब हामी बस चढेर पिएन क्याम्पसमा जाने हो, पृथ्वीनारायण क्याम्पस। पोखराको सहर हेर्नुहोस् तपाईँहरूले, ब्युटिफुल, धेरै राम्रो, धेरै मतलब यहाँ त धेरै विदेशी देखिन्छन्, धेरै प्रत्येक प्रत्येक गलीमा टुरिस्टहरू देखिन्छन्। पिएन क्याम्पसमा जानको लागि कलेज बसतिर जाँदैछौँ। कलेज बस चाहिँ अलि हामी बसेको ठाउँबाट अलि टाढा छ, त्यही भएर हामी वहाँसम्म हिँडेर जानुपर्ने हुन्छ। हाम्रो कलेज बस चाहिँ अगाडि छ, हामी त्यहीँ बसमा चाहिँ। यहाँ हेर्नुहोस्, स्पोर्ट्स ए टेस्ला कार। हाइलक्स यता। पोखरामा आउँदा बित्तिकै यहाँ चिसाले छोपिसक्यो, बोल्न पनि सकिन्न। यो चाहिँ किडन्याप गर्ने गाडी जस्तो हो। यतातिर हाम्रो कलेज बसेर हाम्रो साथीहरू यो होटलमा बसेन। कता बसेन? यहाँ बसेन। साथीहरू रुमबाट रेडी भएर आइसकेका छन्, तल छन् साथीहरू, तल छन्। अब म यता यस हाम्रो यता साथीहरू यता यिनीहरूलाई लिएर जाने भनेर आएको। हाम्रो बस त्यता छ, साथीहरूले वेट गरेका छन्। अब यिनीहरू सबै सँगसँगै जाने हो।
886।
आज हाम्रो डे 3 को यहाँ सर्वे चलिरहेको छ। यहाँ चाहिँ हाम्रो लेबलिङ हुँदैछ। जाऊ।
ओइ उता भन्छ पिराउलाई।
यता स्टाफ छोपेर हाम्रो ग्रुप मेम्बर रचना। मेरो त अन्यदेखि सुरु भएको थियो, बिहानदेखि स्टाफ छोपेर बसेछन्। यिनीहरूले काम सकेर बसिसकेका छन्।
यता देखाउँ न। हेलो।
कति कति बजी भ्याइन्छ अब?
हाम्रो अब करेक्ट 5 बजीसम्म चाहिँ सकिने सम्भावना छ, होइन?
हजुर।
तर we are trying our best. नसकेको खण्डमा चाहिँ भोलि आएर गर्छौँ।
ओके, ल। पिएन क्याम्पस चाहिँ धेरै ठुलो रहेछ। अनि पछाडि यहाँ भलिबल आज खेला भएको थियो। अहिले चाहिँ प्राइज डिस्ट्रिब्युसन कार्यक्रम चलिरहेको छ। यहाँ चाहिँ हाम्रो केटाहरू यहाँ बसे।
अब कुन साल भयो त्यहाँ?
जुन सरकारी क्याम्पसमा हामीहरू सर्वे गर्न आएका छौँ त्यसको एरिया चाहिँ धेरै ठुलो, लगभग 16,000 स्टुडेन्टहरूले यहाँ पढ्छन् रे, एउटा दाइले भन्दै हुनुहुन्थ्यो। धेरै ठुलो एरिया छ यो। कहाँसम्म पुग्यो?
हाम्रो त्यहाँबाट यता हेर्दाखेरि 183, 183 भन्दा त धेरै देखिन्छ यस्तै। हामीले यतातिर हेऱ्यो भने, यतातिर हेर्ने भने।
कम्पासले त एक्चुअल जियोग्राफीको नर्थको अनुसार दिन्छ नि त। भनेपछि हामीले जियोग्राफीको नर्थ अनुसार।
अब म यतातिर जान्छु। यता साथीहरूले यता पनि सर्वे चलिरह। कतिखेर भ्याइन्छ तिमीहरूको? कतिखेर भ्याइन्छ सर्वे? हो, केही बोल्दै आउन यार।
कतिको भइरहेछ त प्रोग्रेस?
प्रोग्रेस भएन, मैले भिडियो चाहिँ बनाइनँ आजभोलि।
बनाएको छैन, अब पनि बनाउनु लाग्यो।
मलाई क्वेसन नगरे, यिनीहरूलाई क्वेसन गरेँ, मेरो मुख मात्रै देखाइदिए।
अरू सुनाऊ। खाजा खाएको कि नै दिउँसो तिमीहरूले?
अरू सब खाजा खाइएन, अब यो सर्वे, अब सर्वे भ्याएपछि खाने भन्यो।
भन्नाले बिहान नास्ता खाएपछि अहिले केही खाएको छैन?
नै खाएन। यस्तै यो सर्वेमा अब खाना पनि मिल्दैन।
डेडिकेसन त कति छ भाइ, डेडिकेसन धेरै रहेछ।
धेरै डेडिकेसन छ।
हामीले दिउँसो खाएको, यिनले भात खाएर आएन, हामीले यतै खायौँ खाजा। मासु भात खाएर आएछन् यिनले है, यिनले।
हाम्रो भ्याइयो आजलाई, भ्याइयो ल, डे 3 भ्याइयो हाम्रो।
ओ।
5 बज्यो र।
गर न दाजु, टाइम छ त।
के हो खजुरी नै तिमीले चाहिँ खाऊ।
विक्रम दुबई
खान्छु खानु नआउने। खाने हो। खानुपर्छ। कहिले?
खजुरी एकदम मिठो यिनले दिएको खजुरी।
खजुरी बेसी।
के रे?
मलाई खजुरीले।
भण्डारी एउटा फोटो। डे 3 को सर्वे फिल्ड भिजिट भइयो। अब हामी रुममा जाँदैछौँ।
Subscribe to Arjun Vlogs.
अब हामी ठ्याक्क होटल जाँदैछौँ, PN campus. अन्तर्राष्ट्रिय झन्डा पार्क। यहाँ चाहिँ विभिन्न देशका झन्डाहरू राखिएको रहेछ। यहाँमध्ये मैले एउटा पाकिस्तानको चिनेँ, श्रीलङ्काको चिनेँ, नेपालको भइहाल्यो। अनि धेरै देशका छन्, अस्ट्रेलिया, क्यानाडाको देखेँ। अरू मस्तै छन्, अरू हेरेर ठ्याक्क चिन्न पाएन। अहिले बेलुकाको 7 बजेको छ र हामीहरूलाई सरले उता बोलाउनु भएको छ मिटिङ हलमा। आज दिनभरि के के सर्वे गरियो भनेर, त्यही भएर त्यहीँ जाँदैछौँ। अब म हजुरहरूलाई नाइट रातिको भ्यू देखाउँछु पोखराको, कस्तो देखिन्छ Pokhara. So guys, keep watching till the end.
रोका रोका के भन्छन् हेरौँ न। के गरेको?
त्यति भिडियो। हाम्रा साथीहरू चाहिँ उता कहाँ जान हिँडे नि, के को खोजीमा हिँडे हन्? के का खोजीमा हिँडे हौ? के भन्छन्?
हामीलाई बोलाएन भने हामी हाम्रो ग्रुपसित खाइयो।
Sunset view. हामी बसेको होटल खोइ त। सदीप आउँदैछन् भन्छु।
बुझ्छु मैले। अब हाम्रो होटल आयो। अब होटलभित्र गइन्छ, सुतिन्छ, थाकियो दिनभरि काम गर्दा। म अहिले हामी बसेको होटलको टपमा आएको छु। टपमा आएर चाहिँ यसो पछाडि यताउता हेर्दाखेरि भ्यू चाहिँ धेरै राम्रो देखिएको रहेछ, त्यही भएर भिडियो बनाऊँ भनेर बनाएको। हेर्न सक्नुहुन्छ हामी बसेको होटल अगाडिको होटल चाहिँ होटल ब्लू म्याग्नेट, यो ठुलो होटल देख्न सक्नुहुन्छ। अनि यता अरू होटल छन्, होटल लेक हिमालय, अरू अरू धेरै होटल छन्। अनि यतातिर पनि धेरै राम्रो भ्यू देख्न सक्नुहुन्छ। अनि यता पछाडि चाहिँ यो लेक साइड छ, लेक मतलब लेक छ, अहिले अँध्यारो छ, केही देखाउन मिल्दैन। त्यो साथीहरू यहाँ झुला झुलिरहेका छन् मस्त। अहिले रातिको 11 बजिसकेको छ।